प्रस्थानको पुस्तक अध्याय 37। गवाहीको सन्दूक। बजलेलले बबुल काठको सन्दूक बनाए। त्यसको लमाई 2 हात आधा, चौडाई 1 हात आधा र उचाइ 1 हात आधाको थियो। तिनले त्यसको भित्र र बाहिर निखुर सुनले मोहरे र त्यसको वरिपरि सुनको बीट बनाए। तिनले त्यसको निम्ति सुनका 4वटा मुन्द्रा ढाले र ती त्यसका 4 खुट्टामा लगाए, 2वटा मुन्द्रा एकातिर र 2वटा मुन्द्रा अर्कोतिर। तब तिनले बबुल काठका डण्डाहरू बनाएर ती सुनले मोहरे। तिनले ती डण्डाहरू सन्दुकका दुवैतिर भएका मुन्द्राहरूमा त्यो बोक्नका निम्ति हाले। तिनले निखुर सुनको एउटा कृपा आसन बनाए। त्यसको लमाई 2 हात आधा र चौडाई 1 हात आधाको थियो। पिटेको सुनका 2वटा करूबहरू तिनले बनाए। ती तिनले कृपा आसनका दुवै किनारमा बनाए, एउटा करूब एक किनारमा र अर्को करूब अर्को किनारमा। ती दुई करूबहरू र कृपा आसन एउटै टुक्रा सुनबाट त्यसका दुवै किनारमा बनाए। ती करूबहरूले आआफ्ना पखेटा माथितिर फिजाएर पखेटाले कृपा आसनमाथि छाया पारेका थिए। तिनीहरूका मुख चाहिँ आमने सामने कृपा आसनतिर फर्केका थिए। टेबिल। तिनले बबुल काठको टेबिल बनाए। त्यसको लमाई 2 हात, चौडाई 1 हात र उचाइ 1 हात आधाको थियो। तिनले त्यो निखुर सुनले मोहरे र त्यसका चारैतिर सुनको बीट लगाए। तिनले त्यसका चारैतिर 4 अंगुल चौडा भएको एउटा घेरो बनाए र घेरोका चारैतिर सुनको बीट लगाए। टेबिलको निम्ति तिनले सुनका 4वटा मुन्द्रा ढालेर बनाए र ती मुन्द्राहरू त्यसका 4 खुट्टा भएका चारै कुनामा लगाए। ती मुन्द्राहरू टेबिल बोक्ने डण्डाहरूका निम्ति ठाउँ हुनलाई घेरेको छेउमा थिए। तिनले टेबिल बोक्नलाई ती डण्डाहरू बबुल काठका बनाएर तिनलाई सुनले मोहरे। तिनले टेबिलका सामानहरू अर्थात् थालहरू, धूपदानहरू, कचौराहरू र अर्घ खनाउनका निम्ति करुवाहरू सबै निखुर सुनका बनाए। सामदान। तिनले निखुर सुनलाई पिटेर सामदान बनाए। त्यसका आधार, डण्डा, फूल जस्ता कचौरा, कोपिला र फूलहरू सबै त्यही एउटै टुक्राबाट थिए। त्यसका 6वटा हाँगा बाहिरतिर निस्केका थिए। 3वटा हाँगा सामदानको एकातिर र 3वटा हाँगा अर्कोतिर। एउटा हाँगामा हाँडे बदामका फूल जस्ता 3 कचौरा र साथै कोपिला र फूलहरू थिए। अर्को हाँगामा पनि 3वटा कचौराहरू थिए। सामदानबाट निस्केका ती 6वटा हाँगा एउटै किसिमका थिए। सामदानमा हाँडे बदामका फूल जस्ता 4वटा कचौरा आफ्ना आफ्नै कोपिला र फूल समेत थिए। सामदानबाट निस्केका 6वटा हाँगा मध्ये पहिलो जोडी हाँगा मुनि एउटा कोपिलो, दोस्रो जोडी हाँगा मुनि दोस्रो कोपिलो र तेस्रो जोडी हाँगा मुनि तेस्रो कोपिलो थिए। सामदान, त्यसका कोपिला र हाँगाहरू निखुर सुनको एउटै टुक्राबाट ढालिएका थिए। तिनले त्यसका 7वटा दियाहरू र त्यसका सलेदोका चिम्टा र त्यसका मोसोदानी निखुर सुनका बनाए। तिनले सामदान र त्यसका सबै पात्रहरू एक तोडा निखुर सुनका बनाए। धूपको वेदी। तिनले बबुल काठको धूप वेदी बनाए। त्यसको लमाई 1 हात र चौडाई 1 हातको थियो। त्यो वर्गाकार थियो र त्यसको उचाइ 2 हातको थियो। त्यसका सिंहहरू त्यही एउटै टुक्रा काठकै थिए। तिनले त्यसका माथिल्लो र चारैतिरका पाटाहरू त्यसका सिंहहरू समेत निखुर सुनले मोहरे र त्यसको निम्ति वरिपरि सुनको एउटा बीट बनाए। त्यो बोक्ने डण्डाहरूका निम्ति घर हुनलाई तिनले त्यसको बीट मुनि वेदीका दुवै पाटामा सुनका दुईवटा मुन्द्रा बनाएर त्यसका दुईतिर लगाए। डण्डाहरू बबुल काठका बनाएर ती तिनले सुनले मोहरे। तिनले अभिषेक गर्ने पवित्र तेल र अत्तर बनाउनेले जस्तै सुगन्धित शुद्ध धूप बनाए।